सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारीको रकम अपचलनमा अनुसन्धान चलिरहँदा अदालतको गतिविधि विरुद्ध आन्दोलन गरेको दावीसहित सर्वोच्च पुगेको अदालतको अवहेलना निवेदन दर्ता गर्न आदेश गरेको छ। न्यायाधीश विनोद शर्माको इजलासले मंगलबार यसअघि सर्वोच्च प्रशासनबाट दरफिट गरेको निवेदन दर्ता गर्न आदेश गरेको हो। अधिवक्ता अनुपम भट्टराईले अनुसन्धानमा रहेको चरणमै अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमानसलाई उचाल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजेको दावी गर्दै सर्वोच्चमा अदालतको अवहेलना निवेदन पेश गरेका थिए। उक्त निवेदन सुरुमा सर्वोच्च प्रशासनले दर्ता गर्न अस्वीकार गर्दै दरफिट गरेको थियो। कार्तिक 14 गते सर्वोच्च प्रशासनले उक्त निवेदन दरफिट गरेको थियो। सहरजिस्ट्रार अच्युत कुइकेलले दरफिट गरेपछि त्यस विरुद्ध भट्टराईले कार्तिक 21 गते इजलासमा निवेदन दिएका थिए। उक्त निवेदनमा पहिलो सुनवाई गर्दै न्यायाधीश शर्माको इजलासले दरफिट बदर गरेको हो। सर्वोच्चको एकल इजलासले दरफिट बदर गर्ने आदेश गरेकाले हिजो अवहेलनाको निवेदन पेश गरेको अधिवक्ता भट्टराईले बताए। उनले आफ्नो अवहेलना निवेदनमा विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय पदाधिकारीहरू समेतले न्याय निरूपण प्रक्रियाको उपहास गरी सभा गर्ने, न्यायपालिकाबारे तथ्यहीन र आधारहीन कुरा जनतामा फैलाउने लगायतका कार्य गरी स्वतन्त्र न्यायपालिकामाथि जनमानसमा भ्रम सिर्जना गर्ने काम गरेको दावी गरेको छ। तर सर्वोच्च प्रशासनले केही प्रश्न उठाउँदै निवेदन दरपिट गरेको थियो। रास्वपाका नेताहरूले संविधानको धारा 128 को उपधारा 4 प्रतिकूल हुने गरी के कुन कार्य गरेको हो, अदालतबाट भएको कुन आदेश र निर्णयबाट वा फैसलाबाट कसरी र कोबाट अवज्ञा भयो भनी स्पष्ट खुलाउन नसकेको भनी दरपिट गरेको थियो। अवहेलना निवेदनमा रास्वपाका सांसदहरू स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा, सुमना श्रेष्ठ, विराज भक्त महर्जन, तोसीमा कार्की, सोभिता गौतम लगायतलाई विपक्षी बनाइएको छ।